Hello everyone, good morning and नमस्ते सबैजनालाई। र म कुश श्रेष्ठ, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र अहिले चाहिँ मर्निङको टाइम छ, 9:30 भएको छ। म चाहिँ शुभमलाई स्कुल पुर्याएर अनि आएको छु घर। अनि अलिकति काम थियो, त्यसैले चाहिँ आएको थिएँ घर। काम त्यस्तो काम पनि होइन, अनि आन्टी बहिनी आउनुभएको थियो नि त, अनि त्यसैले। अनि अब चाहिँ अलिकति खाना बनाउनु बाँकी छ, त्यो खाना बनाएर जान्छु। आमा बहिनी आन्टीहरू चाहिँ जानुभएको छ मन्दिर। अब चाहिँ काम सुरु। मैले चाहिँ कपडाहरू पनि आज घाम लागिरहेको छ नि त, अनि बनाएर जान्छु भनेर चाहिँ आएको थिएँ। अब चाहिँ काम सुरु गर्छु। अब चाहिँ यहाँ बनाउँदैछु माछा। माछाको लागि प्याज बनाउँदैछु। अनि चाहिँ मजाले चाहिँ फ्राई भइसकेपछि अब चाहिँ मसला रेडी गरेर राखेको छु। त्यसैले नै यहाँनिर पनि पाकिसक्यो पोटल आलुको सब्जी। अनि यो छ माछा छ यसमा। अनि यहाँ छ यो चाहिँ बाबा छ, यहाँ चाहिँ दाल, यहाँ छ अचार, यो चाहिँ बाबाको अचार हो। अब चाहिँ म चाहिँ कपडाहरू पनि बनाइसकेँ। अब चाहिँ कपडा सुकाएर म चाहिँ जान्छु शुभमलाई लिनुको लागि। अहिले फेरि लेट हुन्छ नि त, कपडा लगेर जानुपर्छ। तल छ, तल राखेको छ होला, हेर्नु त। अनि चाहिँ यो पाइप यो बाथरुमको बनाउनु आएको छ कि आमाहरू त आउनु हुँदैन। कपडाहरू सबै सुकेछ नि।
लानु होइन, त्यो कमल चाहिँ यहाँ दिने कि उता दिने?
यहाँ चाहिँ पानीको त्यो पाइपहरू लगाउँदैछ कि यो गरममा। बाफ्रे बाफ, कम्ती गरम छैन रहेछ नि हौ। भर्खर घर आएर फेरि जानु चाहिँ घरमा चाहिँ काम चल्दैछ। म चाहिँ जाँदैछु शुभमलाई लिनु। आमाहरू चाहिँ आउनु हुँदैछ होला अटोमा। घरमा आएर जाँदा त 11 बजे त निकै गरमले खाँदो रहेछ।
अनि यहाँ चाहिँ बहिनीको जाने टाइम पनि भइसकेको छ र बहिनी कहाँ जानुहुँदैछ भनेर पनि सोध्नु हुँदैछ होला, सबैजनाले सोध्नु हुँदैछ होला। बहिनी जानुहुँदैछ क्यानाडा। अनि बहिनीको चाहिँ फ्लाइट छ नि त अहिले 6 बजी छ भनेर भन्नुभएको थियो। अलिक छिटै पुग्ने भनेर चाहिँ यहाँ छिटो नै जानुको लागि तयारी गरिरहेको छ र गाडी पनि आउनु टाइम लागिरहेको थियो नि त, त्यसैले यहाँ चाहिँ सबैजना फेरि त्यो टाइममा यहाँ बसेर चल्दैछ कुराकानी। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
मैले पनि गरिदिन्छु ल। पख्नु है दिदी एकछिन है, बिस्तारो। खै त आइज। ए होइन।
यो हामी लान्छ नि।
खै जिउ गर्दै बाजेर गरिदेऊ अङ्कललाई जिउ गर त। ल।
सुस्मिता, म लान्छु नि। सुस्मिता।
Thank you भन्यो।
बाई गरिदेऊ, जिउ गरिदेऊ। हुन्छ। ल, जिउ गरिदेऊ, जिउ गरिदेऊ निनीलाई। जाऊ। फुपूलाई जिउ गरिदेऊ बाबा।
फुजु गरे।
ल। चोर्ने लाग्यो।
शुभम, बाई बाई।
सुन्नु न,
आउँदा पनि 300 नै होइन?
जाने।
तिमी बस ल।
अङ्कललाई नि आर्निकालाई लगाउनुपर्छ ल। हजुर।
टाटा।
Bye bye.
Bye bye.
Bye bye.
लड्छु।
बाई।
जानुभयो नि निनी। यसरी नबजाउ न।
कहाँ गएको?
निनी फरेन गएको।
फरेन।
अब निनी त फेरि 2-3 सालको बाद आउनुहुन्छ। जाउँ हामी, जाउँ।
Bye bye.
Bye bye. जाउँ। पानी हेर्छौ? पानी त फेरि कति छ नि, कति।
अनि यहाँ चाहिँ पुगेर पनि आइसक्नुभयो है, बहिनीलाई एयरपोर्टमा पुर्याएर। त्यसपछि फेरि हामी जाँदैछौँ निङ्ग्रो टिप्नुको लागि। अनि यहाँ चाहिँ निङ्ग्रो त्यो गाभा हुन्छ नि, कति धेरै पाउँछ नि त। अनि माथि कालिम्पोङमा पनि लिएर जानु आन्टी भनेर चाहिँ हामीहरू यहाँ टिप्नु जाँदैछौँ फेरि। अनि म तपाईँहरूलाई देखाउँछु ल, कति धेरै छ यहाँनिर।
यता खाल्टो छ नि त, माथिको पानी सबै। जानु सक्दैन, वहीँ मात्रै रहेछ नि। त्यही भएर त आन्टीहरू उतै टिप्नु हुँदै रहेछ।
अनि यहाँ चाहिँ निङ्ग्रो टिप्नु आएको, यति बेसी पानी रहेछ नि त जमिरहेको, सबै ठाउँमा यसरी पानी जमिरहेको रहेछ। अनि जसोतसो निङ्ग्रो भएको ठाउँमा पुगेर अनि यहाँ चाहिँ निङ्ग्रो टिप्यौँ। अनि हुन्छ नि, पानी पानी भरेपछि चाहिँ त्यो ठाउँमा पुग्नु साह्रो परेको थियो नि त। निङ्ग्रो चाहिँ पारी पारी थियो। अनि जसोतसो त्यहाँ पुगेर निङ्ग्रो पनि टिपिसक्यो। र आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो भने एक लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching.